दर्शकवृन्द, यहाँहरूलाई स्वागत छ स्कट नेपाल अनलाइन टेलिभिजनमा। आजको विशेष एपिसोड हिमानी शाह। को हुन् त वास्तवमा हिमानी शाह? हिमानी शाहको जन्म 1 अक्टोबर 1976 सालमा भएको थियो। नेपालकी पूर्व युवराज्ञी हुन् उनी। यिनी पूर्व युवराज पारस शाहकी श्रीमती हुन्। हिमानी शाह भारतको राजस्थानको सीकरका पूर्व सूर्यवंशी राजकुलका राजा विक्रम सिंह र रानी विपुला सिंहकी छोरी हुन्। यिनको तत्कालीन शाहजादा पारससँग विवाह भएको थियो। हाल विभिन्न सामाजिक क्रियाकलापमा संलग्न हिमानी छोरा हृदय शाह र छोरीहरू पूर्व शाह एवं कृतिका शाहलाई साथमा लिएर नेपालमा बस्दछन्। पछिल्लो समयमा उनले गरेका कामहरू उत्कृष्ट छन्। दर्शकवृन्द, यति मात्रै होइन, उनी सामाजिक सेवामा एकदमै सक्रिय भएर अगाडि बढेकी छन्। हिमानी ट्रस्टकी अध्यक्ष पनि हुन् र उनले अहिले भर्खरै एउटा प्राथमिक विद्यालयमा अध्ययनरत बालबालिकाहरूलाई शैक्षिक सामग्री वितरण पनि गरेकी छन्। काठमाडौँको सिद्धेश्वर माध्यमिक विद्यालयमा अध्ययनरत बालबालिकाहरूलाई शैक्षिक सामग्री वितरण गरेकी हुन्। दर्शकवृन्द, हामी तपाईँलाई थाहा छ नेपालभित्र कति गरिबी छ, कति बालबालिकाहरूले पढ्ने चाहना छ, तर उनीहरू पढ्न पाउँदैनन्। तर हिमानीको कोमल मन, उनको समाजसेवीको भावना उनीभित्रको पक्कै पनि यो एकदमै सराहनीय काम उनले गरेकी छन्। दर्शकवृन्द, उनले गरिबीका कारण बालबालिका पढ्नबाट वञ्चित नहुने भन्ने उद्देश्यले हिमानी ट्रस्टले आज एक कार्यक्रमबीच बालबालिकाहरूलाई शैक्षिक सामग्री वितरण गरेको हो भन्ने हामीलाई जानकारी आएको छ। दर्शकवृन्द, पक्कै पनि यो भिडियो तपाईँले हेरिसकेपछि उहाँले गरेका कामहरू आफै निहाल्न सक्नुहुन्छ। यो सामग्री हामीले शिशिर तिवारी र राजकुमारज्यूको सामाजिक सञ्जाल फेसबुकबाट हामीले साभार गरेका हौँ। पक्कै पनि यस भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र सक्दो सेयर गरिदिनुहोला भन्न चाहन्छु। हस्त दर्शकवृन्द, आजको लागि यति नै। फेरि पनि यस्तै सामग्रीहरू तपाईँको सामु लिएर आउने बाचा गर्दै आजको लागि बिदा हुन चाहन्छु। हस्त, नमस्कार।
जो जो विद्यार्थी भाइ बहिनीहरूको नाम म लिन गइरहेको छु, ती विद्यार्थी भाइ बहिनीहरूले क्रमबद्ध रूपमा आफ्नो शैक्षिक सामग्री बुझिलिन हुनका लागि म हार्दिक अनुरोध गर्दछु। निशिका तामाङ, सुजन ठाकुर, विपना खड्का, सुजाता शेखर, किशन कुमार शाह, सचिन खत्री।
अब कृपया अगाडि भिड भयो, यहाँ हामीलाई यो बाँड्न अप्ठ्यारो भइराखेको छ। जी उहाँको यसपालिको मोटो भनेको वान चाइल्ड वान ब्याग। कुनै पनि बच्चाहरू ब्याग बोक्न नपाएर स्कुल जानलाई वञ्चित हुनु नपरोस् भन्ने उहाँको थिम हो। त्यस अन्तर्गत वास्तवमा वान चाइल्ड वान ब्याग हाम्रो यो पोलिसी हो। त्यही कार्यक्रम अन्तर्गत हामीले हेल्थ क्याम्प र यसलाई यो ब्लड डोनेसन समेत हिमानी कोषका अध्यक्षज्यूको जुन अनुरोधमा हामीले वास्तवमा जुन गर्यौँ, आजको हामीले गर्न लागिरहेका छौँ। त्यस कारणले एकपल्ट पुनः हाम्रो यो कोषका अध्यक्ष हिमानी शाहज्यूलाई ताली बजाएर हामीले सम्मान गरौँ र यस्तै समाज सेवा गर्ने ऊर्जा माता मनोकामना माताले सबै नेपालीहरूलाई दिउन्, हुँदा खानेलाई हुने खाले सहयोग गर्ने भावना आओस् भन्दै अब म लायन्स क्लब युनिकका प्रेसिडेन्ट लायन अनिता केसीज्यूलाई म आजका सभापति महोदय, विशिष्ट अतिथिज्यूहरू, सम्पूर्ण ज्यूहरूलाई चाहिँ म स्वागत गरिदिनुलाई हार्दिक अनुरोध गर्दछु।
नमस्ते। सभाका सभापति आदरणीय हिमानी कोषकी अध्यक्ष एवं पूर्व युवराज्ञी हिमानी राज्यलक्ष्मी देवी शाह, नवयुवराज वीरेन्द्र वीर विक्रम शाहदेव, कोषकी उपाध्यक्ष एवं पूर्व अधिराजकुमारी प्रेरणा राज्यलक्ष्मी देवी सिंह, विशेष अतिथि माननीय।